जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै यहाँहरू सब राई हुनुहुन्छ रोजन आर्ट्सबाट। त्यस्तै गरी अरू सम्पूर्ण उपस्थित यहाँ ब्रिटिस लाउरे मामाहरू हुनुहुन्छ, त्यस्तै गरी म्याक्स टिम, त्यस्तै गरी गङ्गा दिदी, आमा समूह सम्पूर्ण र यहाँका स्थानीय खरियानटारवासी, बुद्धिजीवी, समाजसेवी, मिडिया पार्टनर, सम्पूर्ण पत्रकार साथीहरू यहाँ धरान र धरान बाहिरबाट आइरहनु भएको छ, यहाँहरूलाई स्वागत छ। र अरू अन्य यस खरियानटारका अत्यन्तै टिएलओबाट उपस्थित हुनुहुने, त्यस्तै गरी यो ढुङ्गे कलाकृति निर्माण तथा संरक्षण समितिको संयोजक दुर्गामान चेम्जोङ लगायत उहाँका सम्पूर्ण टिमहरू लगायत टिएलओका साथीहरू र दलका साथीहरू सम्पूर्ण साथीहरूमा म धरान 4 का वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ मूर्तिकारहरूको उपस्थिति भइसकेको छ। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो मूर्तिकारहरूको हात हामीले छुँदाखेरि अत्यन्तै खस्रो भएको छ भनेको छ। त्यो चाहिँ उहाँहरूले मिहिनेत गरिरहनुहुन्छ, उहाँले ढुङ्गा मुढा गरिरहनुहुन्छ, उहाँले छिनो हतौडा चलाइरहनुहुन्छ। त्यो भएकोले गर्दा र मैले सुरु सुरुमा यो ढुङ्गे कला पार्क चाहिँ कसरी बनाऊ भनेर चाहिँ योजना आयो भने यहाँहरूको माझमा यो मिडिया मार्फत सम्पूर्णलाई सुनाउन चाहन्छु। म बिहानै उठेर मोबाइल हेरिरहँदा एउटा कलाकारले भोजपुरमा एउटा भित्तामा रहेको चेप्टो ढुङ्गामा यलम्बरको मूर्तिलाई चाहिँ पेन्टिङ गरिरहेको देखेँ। त्यो देख्दाखेरि अत्यन्तै आकर्षक लाग्यो। त्यो फोटो चाहिँ मैले स्क्रिनसट गरेर राखेको पनि छु। अनि यो पार्क सफा गर्ने कुरा हुँदै थियो त्यतिखेर, अनि त्यहाँ चाहिँ त्यसो गर्नु पर्यो, ढुङ्गा भेला पार्नु पर्यो अनि पेन्टिङ गर्नु पर्यो भन्ने सोच बनाएँ। तर त्यसमा रोजन सरसँग भेटेँ। रोजन सर, तपाईँले चाहिँ एउटा चारमा केही गरिदिनु पर्यो है भन्दाखेरि उहाँले भन्नुभयो, मलाई तपाईँकोमा ढुङ्गै ढुङ्गाको केही थोक बनाउनु मन छ भन्नुभयो। अनि मैले पनि ढुङ्गा कलेक्सन गर्ने कुरा, उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गर्ने कुरा गरिसकेपछि हाम्रो कुरा मिल्यो। मिलिसकेपछि मैले भैरव सर र राम सरलाई पनि भने मलाई यस्तो गर्न मन छ भने। सायद भैरव सरसँग यो ठाउँ कस्तो थियो भन्ने कुरा भिडियो चाहिँ उहाँसँग छ। यहाँ त्यहाँदेखि यता आइपुग्न सकिँदैन थियो, यता काँडै काँडा थियो अनि सिसै सिसा थियो, अनि भएन धरान वरिपरि यो भेगको वरिपरिमा मरेको सिनोहरू फ्याल्ने ठाउँ डस्टबिनको रूपमा प्रयोग गरेको मरेको सुँगुर, कुखुरा, कुकुर, बिरालो, अझै त्यति मात्रै नभएर कुखुरा काटेर भुत्लाएको भुत्ला, सुँगुरको भुत्ला, हड्डीहरू, राँगाको हड्डीहरू ल्याएर फालिएको थियो। अनि त्यो खिचेर उहाँले धेरैचोटि पटक पटक लाउनु पनि भयो। अनि त्यस्तो कुराहरू चाहिँ यो बार थिएन त्यतिखेर, ओपन थियो। हामीले टिएलओ मार्फत यो पोलमा यहाँ फोहोर फाल्न मनाइ छ भनेर पनि राखेको थियौँ, तर त्यो कुरालाई ध्यान नदिएर ट्र्याक्टरमा, टेम्पोमा, स्कुटीमा ल्याएर फोहोरहरू फाल्ने गरिएको रहेछ। अनि त्यस्तो ठाउँलाई यो प्रधानमन्त्री स्वरोजगारबाट यसलाई सरसफाइ गऱ्यौँ। हामीले 6 जनाले 100 दिन गरेर यो प्याकेज पुरा गरेको। यो ढुङ्गाहरू हामीले खोलामा फाल्न पनि सक्थ्यौँ, तर यो खोला, यो ढुङ्गा चाहिँ यसरी बार बार्दा हिँड्ने बाटो जस्तो पनि हुने, तर माथिबाट बर्खामा पानीको भेल आउँदा यसले रोक्छ र मलिलो माटो पनि जम्मा हुन्छ भन्ने हिसाबले हामीले यो ढुङ्गालाई जस्ताको तस्तै राख्यौँ। र यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामीले खोलाबाट डोजर, टिप्पर, ट्र्याक्टर प्रयोग गरेर हामीले यहाँ ल्यायौँ। अनि पेन्ट गर्नुभन्दा अब यो कुट्नुपर्छ भनेर अथवा सिम्बोलिक मूर्तिहरू बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सपनाहरू धेरै ठुल्ठुलो सपनाहरू हुँदै गयो। अनि मैले Bhairav sir, Rojan sir, Ram sir र अमृता म्याम र टिना म्यामहरूसँग पनि सल्लाह गर्दै गएँ। गइसकेपछि अस्ति असारमै यो सुरु गर्नुपर्ने थियो, त्यतिखेर क्लोजिङको टाइममा सबै मूर्तिकारहरू क्लोजिङमा व्यस्त हुन्छ, त्यसो हुनाले हामी अलिक पछि गरौँ भनेर साउन भदौमा गर्ने सल्लाह गरेर हामी छुट्यौँ। तर त्यस पछाडि म अस्वस्थ भएँ, झन्डै 1.5 महिना म बिरामी भएँ। त्यस पछाडि यो लेङ्गरिङ हुँदै आयो। अनि रोजन सरको पनि फेरि श्रम सिटी पार्क मध्य काम भइरहेको अवस्था भएकोले गर्दाखेरि हामीलाई समय म्यानेज गर्दै आउँदाखेरि निकै ढिलो भयो। हामीसँग मैले त्यो मिडिया साथीहरूले चाहिँ त्यो ढुङ्गाहरू कलेक्सन गरेको यस्तो बनाउने भनेर भोइसहरू हामीले समाचारहरू बनाएर पठाएको भरमा पनि समथिङ 2 लाख रुपियाँ पैसा चाहिँ नगद आइसकेको छ, पठाइसक्नु भएको छ उहाँहरूले। जे बनाए पनि बनाउनु, तर तपाईँले बनाउनुहोस् भनेर सहयोग क्या हामीलाई आर्थिक सहयोगहरू हङकङबाट, युकेबाट, यता यहीँका स्थानीयहरूले पनि दिनुभएको छ हामीलाई। त्यो पैसाले अहिले यो म्यानेजमेन्टहरू यहाँ कटिङ, ड्रिलिङ गर्ने मेसिनहरू, इक्विपमेन्टहरू, यो हेलमेट सेफ्टीहरू सबै कुराहरू हामीले खरिद गर्दैछौँ। अब कलाकारज्यूहरूलाई, मूर्तिकारहरूलाई यो ढुङ्गा काटेर एउटा मूर्ति बनाउने कुरा चान्चुने कुरा चाहिँ होइन। सोच्न चाहिँ हिजो हामीले त्यसै सोच्यौँ, हामीले यो यसो गरौँ भनेर सोच्यौँ, तर काम गर्ने बेला भयो, यो ढुङ्गा कटिङ गरेको देख्यौँ, त्यतिखेर चाहिँ चान्चुने कुरा होइन रहेछ। यो त एकदम खतरनाक कुरा, किनभने त्यो मेसिनले काट्ने कुरा, टुक्राउने कुरा, जोड्ने कुराहरू छ त्यहाँ। त्यसमा के अरे इन्जुरी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, होइन, करेन्टहरू चाहिँ मिस हुनसक्छ, यावत कुराहरू यो चान्चुने कुरा होइन। तर पनि धरान 4को धनबहादुर राई मेयर साहबले, मलाई लाग्छ इतिहासमै पहिलोचोटि मेयर साहबले सङ्गीतकार, गायक, गायिकाहरूलाई पनि श्रममा लगाउनु भएको मैले अनुभव गरेको। मेरो बिच बुझाइ यदि फरक छ भने त्यो अर्को कुरा हुन सक्छ, तर मेरो बुझाइ त्यो देखेपछि म पनि प्रेरित भएँ। चुनौतीसँगै काम गर्नुपर्छ, चुनौती बिना काम त जो कोहीले गर्छ। यो चुनौतीसँगैको काम गर्दा मजा पनि आउँछ, त्यसको सफलता पनि मजा हुन्छ भन्ने लाग्छ मलाई। त्यो चुनौतीसँग म अलिक जुधेको पनि छु। त्यसो हुनाले यहाँहरूले हिजोसम्म मूर्तिकारहरू मैले नदेखेसम्म, रोजन सरले कन्ट्याक्टमा आउँदैछ भन्नुभयो, तर मैले देखेको थिइनँ। तर हिजो सबैभन्दा पहिला चाहिँ शङ्कर विश्वकर्मा सर पाखरीबासबाट आएर उहाँको भर्सन सुनेपछि, होइन, उहाँको चाहिँ भनाइ सुनेपछि म उत्साहित भएँ। किनभने उहाँले के भन्नुभयो भने एउटा मात्रै होइन, कतिवटा खम्बो खोप्न पाइन्छ, खोप्न सकिन्छ, त्यसको मापदण्ड के हो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। होइन रहेछ, यो धरानमा श्रम गर्नको लागि अपर्च्युनिटी, मौकाको पर्खाइमा हुनुहुँदो रहेछ मूर्तिकारहरू जस्तो लाग्यो मलाई। अनि आज यहाँ 35 वर्ष पनि भन्दै हुन्छ यो कला क्षेत्रमा काम गर्नुभएको, त्यतिखेर म 19 वर्षको थिएछु, 19 होइन 14 वर्षको थिएछु म, होइन, 14 वर्षदेखि यो मूर्तिकार मूर्तिको काम गरेर आउनुहुने आदरणीय दाईहरू, वरिष्ठ कलाकार मूर्तिकारहरू यहाँ आइदिनु भएकोमा धरान 4 अत्यन्त खुसी छौँ हामी। हामी भाग्यमानी सम्झिनुपर्छ, सबैको सपोर्ट हामीले पाएको छौँ, खुसी लागेको छ। यहाँहरूलाई धरान 4बाट केही छैन, दुई शब्द शुभकामना र बधाई दिनुभन्दा आउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरूको नाम इतिहासमा लेखिनेछ, तपाईँहरूको नामलाई हामी कहिल्यै बिर्सिने छैनौँ। यो पहिलो कदमलाई तपाईँहरूले जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै यहाँहरू सम्पूर्णमा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। प्रेरित भयौँ नि, मेयर साहबले चाहिँ ती श्रम संस्कृति पार्क बनाए, के बनाए, ती सबै श्रमदानबाट बनाएको छ नि त। अनि गायक सङ्गीतकारहरूलाई पनि श्रममा लगाए, अब हामी मूर्तिकारलाई पनि श्रममा लगाउँ न भनेर आह्वान गर्दाखेरि 12 जनाले बायोडाटा दिनुभयो, 17 जनाले नाम लेखाइसक्नु भएको छ, यहाँ आउने गर्ने भन्नुभएको छ।
श्रममै।
हामीलाई पाखरीबासबाट आउने शङ्कर विश्वकर्मा सरले हिजो बेलुकै सम्पर्क गरिसक्नुभयो। उहाँले के भन्नुभएको छ भने एउटा मात्रै बनाउनु पाइने कि अरू पनि भन्दै हुनुहुन्छ।
हजुर,
यसको मतलब उहाँले त एउटाभन्दा धेरै गर्नुहुन्छ होइन।
धेरै गर्ने।
हामीले खोजेको पनि त्यस्तै यस्तै यस्तै खालको उहाँहरूको फिलिङ्स आयो। उहाँले त्यस्तो भन्नुभयो भने चाहिँ हामीलाई अत्यन्त राम्रो हुन्छ र हामी यो ढुङ्गे पार्क बनाउन सजिलो हुनेछ भन्ने आशा लागेको छ।
जस्तै स्रष्टाहरू कलाकारहरू आउनुहुन्छ नि, अब उहाँहरूलाई खाने बस्ने व्यवस्था चाहिँ गर्नुहुन्छ कि सम्पूर्ण उहाँले गर्नुहुन्छ?
हजुर, हामी खाने बस्ने ह्यान्ड टुल्सहरूदेखि लिएर कटिङ मेसिनदेखि लिएर अनि नस्ताहरू र टाढो छ भने यातायात खर्च पनि दिने कि भन्ने त्यति सोचेका छौँ।
ए, त्यतिसम्म चाहिँ व्यवस्था गर्ने।
अनि अब यहाँ हामीले नेटको व्यवस्था गरेका छौँ, उहाँहरूको फ्यामिलीसँग जोडिएर काम पनि गर्दाखेरि अझै फ्रेस हुन्छ भन्ने हिसाबले। अनि अब हरेक कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूलाई असुविधा चाहिँ नहोस् भन्ने हिसाबले बस्ने व्यवस्था पनि गरेका छौँ। त्यो हिसाबले गर्नुपर्छ भन्ने लागेको छ।
खाना बस्न यहाँ तपाईँको व्यवस्था छ।
खाना बस्न सबै चिया नास्ता सबै गरेर। हस् त, धन्यवाद। ल।
सरप्राइजमा हुन्छ त्यसो भए, यो सरप्राइज मात्र हुन्छ। अब हजुर, त्यसो भए यतातिर जाउँ न।
पहिले पहिले चाहिँ गरियो होइन।
अब तपाईँको जुन व्यावसायिक तर्फ पनि जाउँ, तपाईँ इटहरीमा गर्दै हुनुहुन्छ। इटहरीमा चाहिँ तपाईँले यस्तै ढुङ्गा कला मात्र गर्नुहुन्छ कि अन्य मूर्ति पनि बनाउनुहुन्छ कि, त्यो पनि जानकारी गराइदिनुहोस् न।
म पहिले चाहिँ अब सिमेन्टी माटोको, काठको र अनि ढुङ्गाको गर्छु।
हजुर हजुर,
अहिले चाहिँ प्रायः जसो ढुङ्गाको मात्रै गर्ने गरिरहेको छु।
कति वर्ष भयो तपाईँले यो काममा लाग्नु?
मैले यो मूर्तिकलामा काम गर्न थालेको
हजुर
लगभग 20-22 वर्ष भयो।
हजुर, अब जस्तै तपाईँले त्यो भनिरहँदाखेरि अब कतिपयले कला क्षेत्र त विभिन्न आफ्नो सेक्टर हुन्छ, यो मूर्तिकला क्षेत्रमा लाग्दाखेरि जीविकोपार्जन गर्न सक्ने अवस्था के हुन्छ भन्ने चासोको विषयहरू पनि हुनसक्छ, त्यो पनि बताइदिनुहोस् न।
यो व्यावसायिक किसिमले गर्दा चाहिँ अब यो त्यसको निरन्तरता हुनु पर्यो। निरन्तरता भएन भने यसको व्यावसायिक रूप पनि त्यति हुन सक्दैन होइन।
हजुर,
यो कहिलेकाहीँ कहिलेकाहीँ गर्दा चाहिँ त्यो व्यावसायिक रूप बनिँदैन।
सक्छ,
व्यावसायिक रूप लिनलाई निरन्तरता हुनुपर्छ।
निरन्तरता भयो भने हुन्छ।
हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी यता जोडिन्छौँ, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडिया छौँ हामी।
नमस्कार।
आज पनि तपाईँ धरानमा आउनुभयो, तपाईँको तर्फबाट पनि यो उद्यानको लागि, यो पार्कको लागि योगदान हुन्छ अथवा श्रमदान हुन्छ भनौँ, श्रमदानकै कुरा भइरहेछ अहिले, श्रमदान हुन्छ।
यो अब श्रमदानै हो, श्रमदान।
हजुर, कति दिनसम्म रहने योजना छ तपाईँको?
अब यो भन्न चाहिँ सकिँदैन, कति कुराहरू अब 5-10 दिनमा पनि सकिन्छ भनिन्छ, भरे त्यो कलामा डुबेपछि अब बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो भन्नु?
म इटहरीबाट।
इटहरी, ए नजिकै हुनुहुन्छ।
अलिकति 1-2 किलोमिटर तल माथि।
जस्तै मैले अहिले व्यावसायिकताको कुरा पनि जोडेँ, यति बेला चाहिँ विभिन्न धातुको मूर्तिहरूको पनि प्रचलन आइरहेको छ, त्यो सँगसँगै सस्तोमा प्लास्टिकको मूर्तिहरू पनि आइरहेको छ। धातुको मूर्ति प्लास्टिकको मूर्तिसँग ढुङ्गाको मूर्तिहरूको प्रतिस्पर्धा भइरहेको छ भने यसले तपाईँहरूको व्यावसायिकता, गुजारा चलाउन, घर चलाउन लागि कतिको चाहिँ चुनौती दिएको छ?
होइन, यो अब त्यतिको ठिकै छ। अब अहिले सरकारी उसबाट चाहिँ अलिक हामी आशा भन्दा पनि राष्ट्रलाई के गरौँ भन्ने पनि सोच हो। अनि तपाईँको अरू त अब आफ्नो लागि त बेलुका भोक लागेपछि जसरी पनि खानै पर्छ।
अब त्यसलाई छोडेर अन्य व्यवसायतिर लाग्नुपर्ने अवस्था हुन सक्छ या सक्दैन, के छ?
होइन, त्यो चाहिँ हुँदैन। अब यो पहिल्यैदेखि सानैदेखि कलामा हिँडेको मान्छे होइन, कला नै जान्ने हो, कलालाई नै गरौँ भन्ने, उत्थान गरौँ भन्ने कुरा हो।
हजुर, अब जस्तै तपाईँले यसरी कलाकारिता गरिरहँदाखेरि कला क्षेत्रमा रुचि भएका व्यक्तिहरू कतिको आउने, सिक्न चाहने व्यक्तिहरू कतिको आइरहेको छ तपाईँको सामान्यमा भनौँ न? तपाईँहरू दुवैजना नजिकै हुनुहुन्छ इटहरीमा होइन, तपाईँहरू दुवैजनामा चाहिँ त्यस्ता व्यक्तिहरू कतिको के अरे इन्ट्रेस्टेड भएर आएको छ, केही पाउनु भएको छ?
हजुर हजुर। होइन, इन्ट्रेस्टिङ छ त्यो, किनभने अब व्यावसायिक रूपले नडुब्ने हिसाबले, सठिक सिक्ने हिसाबले आउनेले जान्दैन यो कला।
हजुर हजुर
तपाईँको जसमा चाहिँ एउटा इच्छा शक्ति जुन जगाउँछ होइन, खाना रुचे जस्तो चाहिँ उसले चाहिँ त्यसमा डुबेर खान सक्छ, उसले मात्रै गर्न सक्छ। अनि आउने क्रमहरू जारी नै छ, आइरहेका छन्।
हजुर
अब बेला बेला ट्रेनिङहरू पनि हुन्छ इटहरीमा, इटहरी म्याट्रिक्समा हुन्छ, त्यहाँ भइराखेको छ, सिकिराख्नु भएको छ, धेरैले जान्नु भएको छ त्यहाँ।
हजुर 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 हजुर। जस्तै अब त्यसरी तपाईँहरू ट्रेनिङको कुरा गर्नुभयो, ट्रेनिङ गर्दा तपाईँहरू व्यक्तिगत रूपमा गराउनुहुन्छ या त्यहाँको स्थानीय सरकारहरूले पनि सपोर्ट गरेको के छ?
होइन, कहिलेकाहीँ सामाजिक विकास मन्त्रालयबाट पनि कार्यक्रमहरू हुन्छ। अब पहिला पहिला हामीले नै निःशुल्क पनि गरेका थियौँ, त्यहाँ धेरै कार्यक्रमहरू त्यस्तो गरेका, धेरै सिक्नु पनि भएको छ।
हजुर हजुर
अब म त झन् तपाईँको अब यो अपाङ्गहरू भए, अब दृष्टिविहीनहरू भए, उनीहरूलाई पनि प्रेरणा दिनका लागि खुट्टाले पनि आँखामा पट्टी बाँधेर पनि कलाकृतिहरू मैले त्यो धेरै गरी पनि आएको छु।
हजुर। ए
काठमाडौँ, लुम्बिनी, काठमाडौँ यता पोखरा, धरान, इटहरी होइन, पूर्वमा विभिन्न क्षेत्रहरूमा पनि मैले गरेको छु।
जस्तै तपाईँले दृष्टिविहीनको कुरा गर्नु भने दृष्टिविहीनले पनि यस्तो कामहरू गर्न मजाले सक्छ?
सक्छन्, हामीभन्दा धेर सक्छन्, किनभने हामी चाहिँ तपाईँको बाहिरी मात्रै हेर्ने कुरा हो। उहाँहरूले जस्तो हामीले तातो भात तातेको चाहिँ बाफबाट थाहा पाउँछौँ भने उनीहरूले त्यो छामेर थाहा पाउँछ क्या।
अनुभूति गर्छौँ। हजुर हजुर हजुर।
आखिर कुरा त एउटै छ, उही गराउनु पर्ने हो, उहाँहरूलाई वातावरण बनाइदिनु पर्छ, उहाँहरूले मजाले सिक्नुहुन्छ।
एउटै त्यस्ता व्यक्ति
अलिकति कलाकृति चाहिँ फरक हुन्छ, किनभने उहाँहरूले प्रत्यक्ष देख्नु हुँदैन, छामेर थाहा पाएको हुन्छ। त्यही भएर अहिले बाहिरी रूपमा पनि उहाँहरू अलिकति फरक देखिनुहुन्छ, हामी फरक देखिन्छौँ नि, त्यही कुरा हो। तर उहाँहरू पुरै सक्त रूपमा अपाङ्ग हुनुहुँदैन, उहाँहरू सपाङ्ग हो।
हजुर हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
मेरो अशेष तिमसिना।
मेरो नरेश थुलुङ।
यता तपाईँहरू पनि कलाकारतिर हुनुहुन्छ?
कलाकार, सबै कलाकार हो।
सबैजना हुनुहुन्छ है। यहाँलाई पनि स्वागत छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा। कहाँबाट आउनुभयो?
म पाखरीबस।
पाखरीबासबाट। शङ्कर विश्वकर्माले पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
एकदमै।
तपाईँको पनि अवधि कतिसम्म रहन्छ सोध्नुहुन्छ सर?
म म्याक्सिमम् कमसेकम 10 दिन चाहिँ रहन्छु होइन, त्यसपछि अब सोच्दै जाउँ, गर्दै जाउँ।
10 दिन रहन्छ। अहिले जिम्मेवारी बाँडफाँड त्यस्तो केही फल्नाले यस्तो बनाउनु पर्ने छ या केही पनि भएको छैन?
अहिले त्यस्तो केही भएको छैन,
जिम्मेवारी आएपछि हुन्छ।
आएपछि हुन्छ एकदमै।
हुन्छ, धेरै धेरै धन्यवाद। यता पनि
अनिल राई।
अनिल राई कहाँबाट?
हजुर, म खास खोटाङ हो, तर यहाँ काम चाहिँ काम गर्ने धरान रोजन आर्ट कम्पनीबाट।
खोटाङ। ए त्यहीँ हुनुहुन्छ।
हजुर, त्यही कारखाना।
भनेपछि तपाईँको पनि श्रमदान रहने भयो यहाँनिर।
हजुर, हाम्रो श्रमदान हाम्रो
किन यसरी युवाहरू चाहिँ हौसिन्छ कि जबकि मेयरहरूका साङपाङको धरान उपमहानगरपालिकामा एकपछि अर्को तातिएर अगाडि बढिरहेको छ? एउटा युवा भएको नाताले बताइदिनुहोस्।
युवा भयो बताले अब उहाँले एकदम राम्रो कामहरू गरिराख्नु भएको छ नि त, युवाहरूको लागि पनि गर्नुभएको छ, सबै समाजको लागि गर्नुभएको छ।
हजुर।
त्यही कारणले अब अलिकति हामी पनि श्रमदान गरौँ। हाम्रो खासै यो ढुङ्गा चाहिँ एकदम फर्स्ट टाइम नै हो हामीले, त्यही कारणले हामीले प्रायः हाम्रो चाहिँ मोल्डिङहरू हुन्छ, फाइबर कास्टिङहरू, तर हामीले एक यहाँ फर्स्ट टाइम अब गरौँ न त काम भन्नेमा आएर गरेर सिक्ने यस्तो पनि हो।
पहिलोचोटि गर्दा हुन्छ। हजुर, यो एउटा सिक्ने स्थल पनि हुने भयो है, योगदान पनि हुने भयो, दुवै हुने भयो।
हजुर, योगदान पनि हो, दुई हुने कारणले चाहिँ हामी आएर।
हुन्छ, यता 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 नाम भनिदिनुहोस्।
विनोद राई, घर चाहिँ खोटाङ दिक्तेल,
खोटाङ दिक्तेलमै हुनुहुन्छ या धरानमै हुनुहुन्छ?
अहिले धरानमै हो।
धरानमै हुनुहुन्छ, सँगै हुनुहुन्छ तपाईँहरू?
हजुर,
भनेपछि युवाहरूको जोस जाँगरले थप ऊर्जा मिल्ने भयो धरान उपमहानगर बन्नलाई। धरानमा मात्र यसरी युवाहरू केन्द्रित भएर त अरू पालिकाहरू त फेरि त्यतिकै कमजोर हुन्छ होला नि त, अरूतिर पनि हामीले सपोर्ट गर्नुपर्ने हो कि? अथवा तपाईँ खोटाङ दिक्तेलमा यस्ता क्याम्पेनहरू गर्दाखेरि खोटाङ दिक्तेलमा चाहिँ मेयरहरूको साङपाङको कुरालाई हुबहु नसिको नगरे पनि श्रमदानको अभियान चलाउँदाखेरि चाहिँ खोटाङ बन्छ होला, के छ योजना?
त्यो त अवश्य बन्छ। त्यहाँनिर युवा एक भयो भनेदेखि हुन्छ, सम्भव छ, लाग्नु चाहिँ पऱ्यो।
हजुर, जस लाग्नु चाहिँ पर्यो, एउटा यो उदाहरण क्षेत्र बन्दै जान्छ, क्रमिक रूपमा अरूतिर सिको हुनसक्छ। हुन्छ, यता तपाईँ पनि कलाकार हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनु।
हजुर हजुर, ध्रुव कुमार राई
हजुर,
मेरो चाहिँ पहाड चाहिँ खोटाङै हो मेरो पनि।
खोटाङ, सबै खोटाङ, मेयर पनि खोटाङबाट धरान आएर मेयर बन्नुभयो, तपाईँहरू पनि त्यही भएर सघाउन आउनुभएको हो क्या हो?
हजुर हजुर हजुर। होइन, बसाइ चाहिँ अहिले धरानै हो, जन्मथलो चाहिँ खोटाङै हो मेरो पनि।
ए हजुर हजुर,
सीताभरी गाविस, दिप्लुङ चुइचुमा गाउँपालिका हो, सीताभरी गाविस हो, खिरुले हो घर चाहिँ मेरो।
हजुर हजुर। कार्यक्षेत्र जन्मक्षेत्र उता भएर कार्यक्षेत्र चाहिँ यहाँ बन्नुभएको,
कार्यक्षेत्र धरानमै हुँदैछ। पहिले त पहाडमा पनि गरेको हो।
पहाडमा पनि गर्नुभएको थियो।
हजुर, पहाडमा चाहिँ यस्तो खालकोहरू चाहिँ थिएन।
पहाडमा चाहिँ किन त्यस्तो स्कोप नभएर हो?
हामीले त पहाडमा चाहिँ तपाईँको जुनै पनि मान्छेहरू मरन्त उपरान्त उहाँहरूको चाहिँ चौतारा होइन, पाटी पौवाहरू यस्तो बनाउँथे, त्यसमा चाहिँ हामी हान्थ्यौँ विशेष गरेर होइन। खोलाको ढुङ्गामा लिएर बाउहरूले पनि हानेको हो, गाउँको दाईहरूले पनि हान्थ्यो र अहिले पनि त बाँचिरहेको छ, अहिलेसम्म पनि छ, अहिले पनि छ।
ए भनेपछि तपाईँले चाहिँ बुवादेखि नै गर्दै आउनुभएको जुन सिप छ यसलाई चाहिँ निरन्तरता दिइरहन्छ।
हजुर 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 हजुर,
के कति छ तपाईँहरूको अब जस्तै सन्तानमा भनौँ, परिवारमा भनौँ, बुवाको बिर्ता थाम्नेहरू चाहिँ कतिजना हुनुहुन्छ?
म छु। अनि त्यहाँदेखि अब मेरो छोरा पनि छ यहाँनिर, छोरा पनि छ, छोराले पनि यो गरेको छ अहिले।
छोरा पनि हुनुहुन्छ सँगै। भनेपछि तेस्रो पुस्तासम्म पो सर्ने भयो त तपाईँहरूको त सिप त है?
हजुर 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 हजुर। त्यसो कुरा भन्दा यो भने एउटा ऐतिहासिक काम पनि हो तपाईँको होइन।
हजुर हजुर हजुर।
एउटा ढुङ्गाको अक्षर भनेको तपाईँले जहिले तहिले लेख्नु पाइँदैन, यो पनि एकदम मौका हो। मौकामा हजुर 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 हजुर, सौभाग्य मौका पनि हो।
सौभाग्य हो, मौका पनि हो।
जो पाए त्यसले हान्नु पनि सक्दैन र पाउँदैन पनि हान्नु। यो त हामीलाई अत्यन्तै मौका मिलेको हो, सौभाग्य पनि मिलेको हामीलाई।